पनि पाठेघर सम्बन्धी अनेकन समस्याहरू झेल्दै हुनुहुन्छ। यौनाङ्ग चिलाउने, पोल्ने गर्ने, सेतो पानी बग्ने, यौनाङ्गको मुखमा बुझो लागे झैँ लागेर उठ्दा बस्दा पनि निकै असहज हुने भएको छ। सँगै पाठेघरमा ससाना सिस्टहरू पलाएर वर्षौंदेखि औषधिको भरमा रहनु भएको छ, या त अनियमित महिनावारीका कारण तपाई अत्यन्तै पीडामा हुनुहुन्छ, या पिसिओडी पिसिओएस को समस्या झेल्दै हुनुहुन्छ, या त महिनावारीको समयमा अत्यधिक पेट दुख्ने समस्या छ, अत्यधिक रक्तस्राव हुने समस्या छ, पाठेघर झरेको अवस्था छ भने आजको भिडियो यसै सन्दर्भमा बन्न गइरहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सेयर सँगै सब्सक्राइब यदि यो च्यानललाई गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सँगसँगै आफूलाई 3 महिना दिएर हेर्नुहोला। 3 महिना पश्चात यदि तपाईको पाठेघरमा सिस्टहरू पलाएको छ, यदि तपाईको अनियमित महिनावारीको समस्याले तपाई पीडित हुनुहुन्छ, यदि तपाई किशोरीहरू हुनुहुन्छ भने पिसिओडी पिसिओएस को समस्या झेल्दै हुनुहुन्छ भने तपाईले आफूलाई 30 दिन यानि 90 दिन अत्यन्तै सरल अत्यन्तै सहज योगासनहरू छन्, यहाँले यी योग अभ्यासहरूलाई दिएर हेर्नुहोला। 90 दिन पछाडि आफ्नो रिजल्ट तपाई आफै स्वयं पाउनुहुनेछ। भिडियोलाई सुरु गर्नु अगाडि महिला शरीरको निम्ति पाठेघर निकै महत्त्वपूर्ण अङ्ग हो। यसलाई काटेर फ्याँक्ने स्थितिमा नपुर्याउँ, बरु दैनिक 30 मिनट, 35 मिनट, 1 घण्टा आफ्नो शरीरको लागि छुट्याउँ। आउनुहोस् है त। आउनुहोस्, सँगसँगै गरौँ। प्रत्येक आसनलाई कम्तीमा 5-5 दुवैतर्फ लगाउँदा 10 पटक है त। सुरुमा हातलाई यसरी लक गरिदिनु, यसरी बस्नुहोस्। 1 2 3 4 5 6 7। अब बिस्तारै यसरी आउनुहोस्, यसरी सिधा आउनुहोस् र 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै यो हातलाई यसरी टेकिदिनुहोस् र हिपलाई माथि उठाइदिनु, चिउडोलाई जमिनमा, खुट्टा अलिकति दूरीमा। 1 2 3 4 5। बिस्तारै यहाँबाट यसरी उठाइदिनु, माथि हेर्नु, माथि। त्यसपछि फेरि यही अवस्थामा आउनु। 1 2 3 4 5। सिधा जानु। 1 2 3 4 5। अब एकैसाथ 1 2 3 4 5 6 7 8 9 10। अब एकै साथी एकै क्षण शलभासन, निधार जमिनमा, हिप खुट्टामा, बिस्तारै यहाँबाट खुट्टालाई सँगै जोड्दै यसरी जानुहोस्। पुनः पर्वतासन, कुर्कुच्चाले जमिन टेक्दै, एडीले जमिन टेक्दै जाने र थोरै यहाँ चलाइदिने। अब बायाँ खुट्टा माथि, दायाँ खुट्टा यहाँ पछाडि फर्किनु, फेरि अगाडि आउनु, अर्को खुट्टा चेन्ज गर्नु, यसरी पुनः यही। अब यसैलाई काउन्टिङ गर्दै 1 2 3 4 5 6 1 2 3 4 5 6 1 छोडिदिनु। अब दुवै खुट्टा एकैसाथ बिस्तारै दुवै हातलाई पछाडि यसरी लगेर टाउकोलाई झुन्डाइदिनु। 1 2 3 4 5 6। बिस्तारै अगाडि आउनु, श्वास छोड्दै यसरी घुँडा टेकेर, छाती नटेक्ने, केवल चिउडो मात्र। श्वास छोडिदिनु। यहाँबाट उठ्नु, खुट्टा उठाइदिनु, भुजङ्गासन, फेरि पर्वतासन, घुँडा टेक्नु, चिउडो र छाती टेक्नु, हिप उठाइदिनु र यहाँले किगल एक्सर्साइज गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10। किगल एक्सर्साइज भनेको जहाँ हाम्रो यौनाङ्ग छ त्यसलाई यौनाङ्ग मलद्वारको बिचको जुन भाग छ, जहाँ हाम्रो पाठेघर झरेका महिलाहरूको लागि अत्यन्त उपयोगी आसन मानिन्छ। यो अवस्थामा गर्दा यसको लाभ 10 गुणा बढी लिन सकिन्छ। अब यसलाई उठाइदिनु, पुरा माथि हेर्नु, फेरि आउनु यहाँ शल्वासन, त्यसपछि पर्वतासन, अष्टाङ्गासन। आसनलाई 10 गरन्जेल रोक्नु। कन्टिन्यू। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। छोडिदिनु। रिल्याक्स गर्दै दुवै हातलाई काँधको पछाडि राख्दै 10 गणन्जेल यसरी भित्तामा खुट्टाहरू राखिदिनु। त्यसपछि हातलाई यसरी राख्नु। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै यस खुट्टालाई यसरी झार्नुहोस् र यसरी आइदिनुहोस्। त्यसपछि आउनुहोस्, यसरी खुट्टा खोलिदिनु, त्रिकोणासन, हात पुरा फिजाइदिनु। 1 2 3 4 गर्दै यसलाई मसँगै गर्नुहोस्। छोडिदिनु। बिस्तारै दुवै हातलाई माथि लग्नु र बायाँ लैजानु टाउको घुँडामा, फेरि सिधा माथि, फेरि दायाँ टाउको घुँडामा, सिधा माथि, मसँगै अब 1 2 3 4 5 6 7 8 9 10। दुवै हात माथि पछाडि। 1, मसँगै गर्नु। 2 3 4 5 6 7 8 9 10। यहाँबाट दुवै हातलाई यसरी मुठी कस्नु, श्वास छोड्दै जानु जति सक्नुहुन्छ, श्वास भर्दै सिधा आउनु। 1, कुइना नमोडिकन। 2 3 4 5 6 7 8 9 10। उल्टो गरी यसैद्वारा 1 2, जाँदा श्वास छोड्दै छोड्दै छोड्दै, उठ्दा श्वास भर्दै 3 4, जति सकिन्छ गोलो, 5 6 7 8 9 10। अब दुवै खुट्टालाई यसरी लिनुहोस्, दुवै खुट्टालाई जोडिदिनु। 1 2 3 4 5 6 7 8 9 10। अब यही खुट्टालाई यता मोड्दै 1 2 3 4 5 6 7 8 9 10। फेरि चेन्ज, 1 2 3 4 5 6 7 8 9 10। दुवै घुँडामा हात राखेर खुट्टालाई अलिकति ओर खिच्दै 1 2 3 4 गर्दै जानु। मसँगै गर्नुहोला। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई छोडिदिनु, थोरै अगाडि आउनु, थोरै अगाडि, दायाँ हातलाई अलिकति तान्नु र बायाँ काँधबाट पछाडिको ढाड हेर्नु। 1 2 3 4 5। पुनः हल्लाइदिनु। 1 2 3 4 5। फेरि अगाडि आउनु, बायाँ हातलाई झिक्नु, पछाडि हेर्नु। 1 2 3 4 5। पुनः हल्लाउनु। 1 2 3 4 5। फेरि 1 2 3 4 5। 1 2 3 4 5। 1 2 3 4 5। भद्रासन। दुवै हातलाई लक गरिदिनुहोस्। यसलाई यसरी खिचेर यौनाङ्गसम्म लगेर टच गराइदिनुहोस् र बिस्तारै तन्काउनुहोस्, पुरा शरीरलाई तन्काइदिनु, घाँटीलाई थोरै झुन्डाइदिनु। यत्तिकै यहाँनिर अब तपाईँले जसजसको पिसिओएस पिसिओडीको समस्या भित्र सिस्टहरू पलाएको छ, यहाँहरूले सँगै पाठेघर झरेको छ, यसमा Kegel exercise 1 2 3 4 यौनाङ्गलाई खिच्दै जोडले छोड्दै यसरी तन्काएर पुरा शरीरलाई 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6। यहाँहरूले यसलाई 100 सम्म गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई यसरी हल्लाइदिन सक्नुहुन्छ बिस्तारै बिस्तारै। सुरुमा जाँदैन भने एकदम बिस्तारै स्लोली गर्दा पनि हुन्छ, अथवा जानेहरूले यसरी 1 देखि 3 मिनटसम्म यहाँहरूले यसलाई गर्न सक्नुहुन्छ। त्यसपछि बिस्तारै यहाँहरू यसरी बसिदिनुहोस्। यो हात यहीँ छ, यसलाई यहाँ लगिदिनुहोस्, टाउकोलाई झुकाइदिनुहोस् र बिस्तारै यो भागलाई यसरी उठाइदिनुहोस्, उठाइदिनुहोस्, टाउकोलाई झुन्डाउनुहोस्। अब यसलाई यसरी चलाइदिनु, अगाडि जानु पछाडि आउनु, अगाडि जानु पछाडि, अगाडि पछाडि, फेरि 1 2 3 4 6 7 8, 1 2 3 4 5 6 7 8, यसरी यसलाई गराइदिनुहोस्। त्यसपछि सक्नेहरूले खुट्टालाई मोडिदिनुहोस् यसरी। सक्ने भन्दा पनि घुँडा खिएकाहरूले नगर्ने, घिसिएकाहरूले गर्दै नगर्ने, यसलाई मोड्दै नमोड्ने है। अरूले घुँडा घिसिएका बाहेकहरूले बिस्तारै यो हातको सहारा, कुइनाको सहारा लिँदै यसरी यहाँ जानु, टाउकोलाई सिधा गरिदिनु, हातलाई यहाँनिर लिएर राखिदिनु र जसको यो नाभिभन्दा मुनिको यो भागको समस्या छ, यहाँहरूले मात्र 21सम्म गर्नुहुन्जेल यसलाई यत्तिकै रोकिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। त्यसपछि हल्का बिस्तारै उठिदिनु, यसरी उठेर बसिदिनु। नसक्नेहरू कोल्टो फेरेर उठेर बस्दा पनि हुन्छ। त्यसै गरी अब हामी एक महत्त्वपूर्ण आसनमा छौँ, जुन आसनलाई शीर्ष आसन भनेर भनिन्छ। शीर्ष आसन कसैले पनि सुरुमा आफै अटोमेटिक गर्न सक्दैन है, भित्ताको सहारा लिएर गर्न सक्नुहुन्छ। जसको यो झर्ने समस्या, जसको यो नाभि मुनिको समस्या जसको छ, यति मात्रै नै यसका फाइदा त हजारौँ छन्, तर यसमा पनि यो लागू हुन्छ। त यहाँहरू कसरी गर्ने भने सुरुमा हातलाई पहिला यसरी लक गरिदिने, त्यसपछि यो टाउकामा हात लिएर राखिदिने अनि भित्ताको नजिक जाने है, भित्ताको नजिक आउने अनि एउटा खुट्टा उठाइदिने यसरी, दुवै खुट्टा उठे, दुवै खुट्टालाई यत्तिकै सिधा राखिदिने, आँखा बन्द गर्दा हुन्छ यो समयमा, यसलाई सिधा राखिदिने। त्यसपछि 5 मिनट एउटा भजन लगाउन सकिन्छ अथवा काउन्ट गर्न सकिन्छ, गर्ने है। अनि झर्दाखेरि यहाँबाट बिस्तारै बिस्तारै झर्ने र तुरुन्त सब आसनमा यसरी पल्टने, यसरी पल्टनुहोस्। त्यसपछि आफ्नो शरीरलाई केही क्षण हेर्नुहोस्, मेरो शरीर अघि कस्तो थियो, अहिले कस्तो भयो। एकै क्षणमा शरीरले निकै परिवर्तन एकै दिनमा पाएको छ भनेर आफूलाई पुरा हेल्दी स्वस्थ भएको र एउटा विश्वास चाहिँ के दिलाउने भने, जस्तै गरेर ज्वरो आयो भने सिटामोल खाएपछि मलाई ठिक हुन्छ भन्ने जुन हाम्रो मानसिकता छ, त्यसै गरी यति गरेँ भने म कसो गरे ठिक नहुला त भनेर आफूले आफूलाई विश्वास गर्ने। अनि दायाँ खुट्टा उठाइदिने, बायाँ खुट्टा यसरी बायाँ हात टेक्ने अनि उठेर बस्ने। बसिसकेपछि एउटा खुट्टा जुनसुकै खुट्टा होस्, यहाँ हामीले दायाँ खुट्टा सिधा गऱ्यौँ, बायाँ खुट्टालाई यसरी भाँच्ने, यसरी भाँच्ने, यहाँ दबाब कहाँ पर्छ त्यो ख्याल गर्ने, 1 2 गर्दै यहाँ। त्यसपछि यसलाई यहाँ लिने र यसरी काखमा राखेर यसरी यसलाई हल्लाइदिने, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। अब यसलाई छोड्ने, अर्को खुट्टो लिने, 1 2, यसलाई यसरी एउटा यहाँ यसरी दबाइदिने, यहाँबाट यसलाई यसरी यसरी धक्का दिने। अझ यसलाई यहाँसम्म लिएर यसरी पनि गर्न सकिन्छ है, तर सहज यसरी सहज हुन्छ, यसै गरेर गर्दा पनि हुन्छ। फेरि यसलाई पनि सोही बमोजिम यसरी लिने, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 छोडिदिने। छोडिसकेपछि दुवै खुट्टाको बुढी औँलामा दुईवटा औँला छिराउने, त्यसपछि यसलाई यसरी उठाइदिने, उठाइदिने, यत्तिकै राख्ने, फेरि यसलाई यहाँ लिने, फेरि यसलाई लैजाने। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिने। प्राणायाममा यहाँले भस्त्रिका प्राणायाम गर्न सक्नुहुन्छ। भस्त्रिका प्राणायाम कस्तो प्राणायाम गर्ने भन्नुहुन्छ भने यसरी बायाँ खुट्टालाई यहाँ भित्र राख्ने, यसलाई सुख आसन भनिन्छ है। जुन आसनलाई सुखपूर्वक गरिन्छ त्यो आसनलाई सुखासन भनिन्छ। अब समस्या हाम्रो यौनाङ्गमा छ भने हामी सिद्ध आसन प्रयोग गर्न सक्छौँ, तर सक्नुपर्छ सिद्ध आसन। यहाँबाट हामी यो मलद्वारको नजिक एकदम छेउमा यसलाई हामीले बायाँ खुट्टोलाई राखिदिने, दायाँ खुट्टोलाई हामीले यहाँनिर जहाँ हाम्रो यौनाङ्गको यो हड्डी छ यहाँ राखिदिने र यो खुट्टालाई यहाँबाट यहाँभित्र राखिदिने, यो खुट्टालाई यहाँबाट निकालिदिने है, यहाँबाट यसलाई यसरी निकालिदिने। यसरी बसेर बस्ने आसनलाई सिद्ध आसन भनेर भनिन्छ। यहाँबाट यो निस्किएको छ है, यहाँबाट यसलाई निकाल्ने, यहाँबाट यसलाई घुसाउने, यहाँ मुनिकोले मलद्वारनेर गएर छोएको छ भने यसले ज्ञानेन्द्रियको यौनाङ्गको माथि जुन हड्डी हुन्छ त्यो हड्डीमा यसले टच गरेको छ, यसलाई सिद्ध आसन भनिन्छ। यसरी बस्दा पनि हुन्छ है। र भस्त्रिका कस्तो गर्ने भन्नुहुन्छ भने तान्ने श्वासलाई, मुद्राहरू कुनै पनि लगाउन सक्नुहुन्छ, जलोदर नाशक, वरुण मुद्रा, पृथ्वी मुद्रा, शून्य मुद्रा, जुनसुकै मुद्रा पनि लगाउन सक्नुहुन्छ, तर विशेष गरी वायु मुद्रा लगाउँदा ठिक हुन्छ। वायु मुद्रा यो मुद्रालाई भनिन्छ। अथवा यहाँहरू यसरी बस्न गाह्रो हुन्छ, पद्मासन लगाउन सक्नुहुन्छ। पद्मासनमा यो आसन यस्तो हुन्छ, यसरी राखिन्छ, यो खुट्टालाई यहाँ राखिन्छ, यो आसनलाई फेरि पद्मासन भनेर भनिन्छ। र कुनै पनि आसन सक्नु भएन भने सुखासन सबैभन्दा सजिलो, सुखपूर्वक बस्ने आसनलाई सुखासन। बायाँ खुट्टालाई यहाँ राखिदिनु, दायाँ खुट्टालाई यसको माथि राखिदिनु र हातलाई वायु मुद्रामा। अब भस्त्रिका प्राणायाम कसरी गर्ने भने हरेक श्वासमा सञ्जीवनी बुटी लिएको अनुभूति गर्ने, यानि मैले लिएको प्रत्येक श्वास मेरो लागि औषधि हो, मेरो पेटको लागि, मेरो सम्पूर्ण शरीरको लागि। जुन भागमा समस्या छ त्यही भागमा त्यो श्वासले औषधिको काम गरिरहेको मान्ने, लामो तान्ने, रोक्ने, फ्याँक्ने, लिने, रोक्ने, फ्याँक्ने, पूरक, कुम्भक, रेचक। एउटा कुरा तपाईहरूले के याद राख्नुहोला भने हामीले जिम जाने मान्छे देखेका छौँ, मर्निङ वाक जाने मान्छे देखेका छौँ, हामी योग गर्ने मान्छे देखेका छौँ। योग गर्ने मानिसहरू प्राय कुम्भक लगाउने हुँदा उनीहरू सादा खाना खान्छन्, सकेसम्म लसुन प्याजसम्मको खाना पनि खाँदैनन् र सात्विक भोजन गर्छन्। तर जो मानिस जिम जान्छ उसले प्रोटिन चाहिन्छ, अन्डा चाहिन्छ, अनेक तरहको खाना चाहिन्छ। मर्निङ वाक जाने मान्छे प्रोटिनको लागि अनेक तरहको खाने गर्छन् भने कुम्भक जसले लगाउँछ, कुम्भक भनेको श्वासलाई रोक्ने। तपाईँ कयौँ कयौँ ठाउँमा हेर्नुहोस्, जस्तो घर बनाउने मानिसहरूलाई हेर्नुहोस्, कत्रा कत्रा पराठहरूमा त्यो बाटाहरूमा सिमेन्टहरू बोकेर यसरी यो उचाल्दा के हुन्छ, श्वासभित्र जान्छ, रोकियो श्वास। भारी बोक्दा यहाँ टाउकामा राखुन्जेल श्वास रोकियो, भर्याङ चढ्दा श्वास रोकियो, जसलाई कुम्भक भनेर भन्छन्। त्यसै गरी ठुला ठुला कुनै पनि भारीहरू उठाउँदा यहाँ राख्दा यहाँ राख्दा श्वास रोकियो र तिनीहरू कति बलिया हुन्छन्। तिनीहरूको जस्तो शरीरको क्षमता जिम गर्नेमा हुँदैन। र योग गर्दा पनि जुन श्वासलाई रोक्ने विधि भनिन्छ त्यसलाई कुम्भक भनिन्छ। त्यो कुम्भक जसले लगाउँछ 5 मिनट मात्रै लामो लिने, लामो रोक्ने, तर शरीरलाई अप्ठ्यारो पारेर नरोक्ने, गाह्रो भएर नरोक्ने, शरीरलाई एकदमै सहजसँग लिने, रोक्ने, छोड्ने, लिने, रोक्ने, छोड्ने, यति गरेर हेर्नुहोस्।